सडकबाट बोलेका छौँ, अहिले संसदसम्म पुगेका छौँ, अहिले संसदको गेटमा पुगेका छौँ। भोलि रमेश लेखकको गेटमा गेट हुँदै बेडमा पुगेर चाहिँ अहिले गेटमा छौँ, भोलि बेडमा पुगेर घिसारेर ल्याउनु पर्ने अवस्था चाहिँ बन्दैछ। मैले यहीँबाट भनिदिउँ, राष्ट्रपति कार्यालय सिलबन्दी गरेर राख्नु, सिंहदरबार सिलबन्दी गरेर राख्नु, संसद भवन सिलबन्दी गरेर राख्नु, म कति बेला कताबाट छिर्नेवाला छु यो कुरा बुझेर हुन्छ। गृहमन्त्रीको नालायकीपनको, गृहमन्त्रीको बदमासीको, गृहमन्त्रीको अपराधको यो अर्को एउटा श्रृङ्खला हो। हिजोसम्म दलितको दबाबले यिनको रौँ हल्लिएन भने अब यिनको हतकडीले दलितको हात खुट्टा बाँधेर राख्ने अवस्था चाहिँ छैन।
नेपाल मानव अधिकार आयोगमा जानुभएको छ, दलित आयोगमा जानुभएको छ, विभिन्न ठाउँमा जानुभएको छ र विभिन्न ठाउँमा गइरहँदाखेरि उहाँले चाहिँ गृहमन्त्री सरकारप्रति चर्को आलोचना गरेपछि हिजो नेपाल प्रहरीले नेपालको पार्लियामेन्ट र संसद भवनबाट उहाँलाई अपहरण शैलीमा कारवाही गर्यो, उहाँलाई चाहिँ हिरासतमा लियो र आज उहाँ चाहिँ माइतीघर मण्डलामा हुनुहुन्छ।
त्यसलाई यहाँनिर
सम्पूर्ण मिडियाको अगाडि के भन्नु छ बाँकी उहाँबाट हामीलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँलाई हिजो संसद भवनबाट नेपाल प्रहरीले चाहिँ पक्राउ गर्यो अपहरण शैलीमा र एकचोटि नेपालमा तातिएको छ, यो किन पक्राउ भयो खगेन्द्र सुनार भनेर जुन खालको एउटा सामाजिक सञ्जाल एउटा ठुलो धक्का पुगेको थियो, आज तपाईँलाई फेरि चाहिँ तुरन्तै चाहिँ तपाईँलाई रिहाई गरिसक्यो। अब के भन्नुहुन्छ यहाँबाट?
गृहमन्त्रीको नालायकीपनको, गृहमन्त्रीको बदमासीको, गृहमन्त्रीको अपराधको यो अर्को एउटा श्रृङ्खला हो। यो दलितहरूमाथिको दमन हो, 60 लाख दलितहरूलाई गरिएको अर्को अपमान हो, 60 लाख दलितहरूलाई गरिएको अर्को घृणा हो। तर गृहमन्त्रीको यति सानो तयारीले, गृहमन्त्रीको यस्तो नालायकीपनले ठ्याक्कै दलितहरूलाई हिजोसम्म दलितको दबाबले यिनको रौँ हल्लिएन भने अब यिनको हतकडीले दलितको हात खुट्टा बाँधेर राख्ने अवस्था चाहिँ छैन। यिनीहरूले यति यो खालको हरकत देखाउँदैमा दलितहरूले थालेको आन्दोलन वा यो गृहमन्त्रीले गरेको अपराध दलितलाई दबाउँदैमा गृहमन्त्रीले गरेको अपराध चाहिँ यो दब्दैन, यो कुरा लुक्दैन।
तपाईँ हिजो किन संसद भवन जानुभएको छ? खास हामी किनभने तपाईँ हिजो संसद भवन जसरी पक्राउ पर्नुभयो, खास तपाईँको उद्देश्य के थियो, लक्ष्य के थियो, संसद छिर्न लाग्नु भएको हो अथवा त्यहाँ चाहिँ तपाईँले
यो खालको व्यवस्था भएको देशमा सार्वभौम सत्ता सम्पन्न भनेको संसद हुन्छ। संसद भनेको जनताका प्रतिनिधिहरू बस्ने ठाउँ हो। त्यहाँ सबैले जनताका प्रतिनिधिहरू बसेर कुरा उठाउने ठाउँ भएको हुनाले संसदमा गएर मैले यो विषयमा सब यो चाहिँ संसदको र संसारको चाहिँ ध्यान आकर्षण गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी हिजो संसदको गेटसम्म चाहिँ हामी हिजो पुगेका थियौँ। त्यहाँबाट प्रहरीले हामीलाई पक्राउ गरेर लिएर गयो। तर यसमा केही पनि छैन। हामीले अहिले सडकबाट बोलेका छौँ, अहिले संसदसम्म पुगेका छौँ, अहिले संसदको गेटमा पुगेका छौँ। भोलि रमेश लेखकको गेटमा गेट हुँदै बेडमा पुगेर चाहिँ अहिले गेटमा छौँ, भोलि बेडमा पुगेर घिसारेर ल्याउनु पर्ने अवस्था चाहिँ बन्दैछ। म तपाईँलाई आज यहाँबाट भनिदिउँ, अबको फागुनको 12 गते तपाईँहरूले यसलाई अलिकति आज हामीले तपाईँहरूलाई किन पनि दुःख दिएका हौँ भने योभन्दा पहिला गरिएका हाम्रा कार्यक्रमहरू एउटा दबाबमूलक थियो, एउटा कानुनी लडाइँहरू थियो। हामीले एउटा कानुनी स्टेपहरू पुरा गऱ्यौँ। अब कानुनी स्टेपहरू पुरा गरिसकेपछि अब हामीलाई कानुन लाग्दैन। हामीले प्रहरीलाई पनि भनेका छौँ, सरकारी वकिल मार्फत हामीले जाहेरी पनि पठाइसकेका छौँ। अब हामी केही दिनमा सर्वोच्चमा रिट पनि हामीले दायर गर्नेछौँ। हामीले संसारको ध्यान आकर्षण गराइसकेपछि अब हामीले गरेको कुनै पनि आन्दोलनबाट भइपरि आउने क्षतिको जिम्मा चाहिँ अब रमेश लेखकले लिनुपर्छ। र हामीले के बुझेका छौँ भने रमेश लेखकले जे अपराध गरेका छन्, गृहमन्त्रीको कुर्सीमा बसेर उनले जातीय अपराध जे गरेका छन्, उनको गल्ती थिएन भने मलाई किन छोपियो वा किन छोडियो? फेरि यो गृहमन्त्रीले छोपे किन, छोड्यो किन फेरि? अब मेरो गल्ती, मेरो यसमा क्लियर छ कुरा कि गृहमन्त्रीलाई कारबाही हुनु पर्यो कि मलाई कारबाही हुनु पर्यो, यो बोल्न पाइन्छ कि पाइँदैन, यो आवाज यसरी यो ढङ्गले उठाउन पाइन्छ कि पाइँदैन, एउटा कुरा। अर्को कुरा, यही ढङ्गले अनदेखा गरेर जाने हो भने यही फागुनको 12 गते तपाईँहरूलाई आज यहाँबाट मिति तोकिदिउँ, यो फागुनको 12 गते दिउँसो 12 बजे गृहमन्त्रीको 12 बज्नेवाला छ, यो माइतीघर मण्डलामा सुरु हुन्छ। अब हेरौँ त्यसैभरिबाट दलितहरू कुन ढङ्गबाट आउँदै हुनुहुन्छ। म तपाईँ र तपाईँका प्रिय मिडियाहरू मात्र म सबैलाई के आह्वान गरौँ भने यो गृहमन्त्रीले गरेको सबैभन्दा ठुलो अपराध हो। मानवताको नजरबाट, कानुनको नजरबाट, धर्मको नजरबाट, संसारको नजरबाट, सबै कुराको नजरबाट हेर्ने हो भने आफू जस्तै क्षमता, योग्यता, विज्ञता भएका, नाकमुख कान भएका मान्छेले मान्छेलाई गर्ने यो खालको अपराध, त्यो बलात्कार भन्दा यो ठुलो अपराध हो। यो कुनै हत्याको भन्दा ठुलो अपराध हो, यो लागु औषधको ओसार पसार भन्दा यो ठुलो अपराध हो, यो मानव बेचबिखन भन्दा ठुलो अपराध हो। यो राज्यले स्वतन्त्र समारलाई जे मुद्दा लगाएको छ त्यो मुद्दाभन्दा ठुलो मुद्दा हो यो। त्यसैले गर्दाखेरि के हो भने हामीले यो बिचमा अझै पनि यो खालका क्याम्पेनहरू गर्दैछौँ। हामी एक दुई दिनमा यहाँका हजारौँ नागरिकताहरू दलितको जम्मा गरेर यो राज्यको गृहमन्त्री रमेश लेखकले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता हामी फिर्ता गर्ने तयारी गरिरहेका छौँ। त्यही भएर मैले तपाईँलाई स्पष्ट रूपमा भन्दाखेरि के हो भने यो 12 गतेबाट काठमाडौँमा नयाँ ढङ्गको आन्दोलनहरू हुन्छ। 12 गते माइती घरबाट बानेश्वरसम्म हुन्छ। 13 गते काङ्ग्रेसको पार्टी कार्यालय दलितहरूले घेर्न जाँदैछन्, सोध्न जाँदैछन्।
अब काङ्ग्रेस पनि क्लियर हुनुपर्छ, काङ्ग्रेसले यो कुरा बुझ्ने कि नबुझ्ने। मैले फेरि पनि भने फुली यिनीहरूसँग छ, पद यिनीहरूसँग छ, प्रतिष्ठा यिनीहरूसँग छ। अहिले मैले के बुझिरहेको छु, मैले के सुनिरहेको छु भने गृहमन्त्रीले चाहिँ अस्ति मात्रै पनि फेरि जसले काङ्ग्रेसभित्रका जो दलितहरूले विज्ञप्ति निकालेका छन्, जसले यसका विरुद्धमा बोलेका छन्, गृहमन्त्रीले तिमीहरूलाई हेरौँला भनेर चाहिँ औँला ठडाएर सबैलाई गृह मन्त्रालयमा बोलाएर दलितका नेताहरूलाई औँला ठडाएर पठाएका छन्। म यहाँबाट गृहमन्त्रीलाई भनौँ, अहिले गृहमन्त्रीको सबै परिस्थिति बुझ्दा, उनको मनस्थिति बुझ्दा उनले चाहिँ के भनेका छन् भने मलाई मेरा साथीहरूले फसाए, आए साथीहरू गाउँबाट मेरो छोरी लगिदियो भने मैले डिएसपी पठाएर ल्याएको कुरा सत्य हो, तर साथीहरूले फसाए भन्नेमा छ। अहिले यसरी हेर्दाखेरि गृहमन्त्री शान्ता रानी परिवारको गीत जस्तो म त ढले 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 भन्ने अवस्थामा छ, ल मलाई समात समात भन्ने अवस्थामा छ। त्यसैले गर्दा के हो भने प्रेसर कुकरको सिट्टी लाग्नलाई त सानो भयो भने आगो बल्नुपर्छ भने गृहमन्त्रीको सिट्टी लाग्नलाई, गृहमन्त्रीको 12 बजाउनलाई 12 गते 12 बजे काठमाडौँमा दलितहरूले, फेरि मैले पनि भने असोजको 3 गते जसरी दलितहरू काठमाडौँ आइपुगेका थिए, एकचोटि दलितहरू फेरि त्यो ढङ्गबाट काठमाडौँ आउनेछन्। र मैले फेरि पनि भने म यहीँबाट पनि सबैलाई एउटा आह्वान गरौँ, यो दलित गैर दलित सबैको मुद्दा हो। यतातिर चाहिँ तपाईँको नेहा रौनियार गैर दलित हो, सत्येन्द्र चमार दलित हो, उतातिर नवराज विक दलित होला, सुषमा मल्ल गैर दलित हो, यतातिर अजित मिजार दलित होला, कल्पना पराजुली गैर दलित थिइन्। त्यसैले मैले तपाईँ र तपाईँ मार्फत सबैलाई भन्नुपर्ने कुरा के हो भने सामाजिक सद्भाव कायम राख्न छ भने, जातीय भेद एउटा समानता कायम राख्न छ भने गृहमन्त्री त म डाँडामाथिको घाम भइसक्यो, म अब मरे पनि केही छैन भन्ने उनलाई परेको होला। तर तपाईँ हामी जस्तो बुझेको नयाँ युवाहरूले भोलि समाज भड्किन नदिन, भोलि समाजमा जातको आधारमा यो खालको अपराध हुन नदिन, जातको आधारमा कुनै पनि खालको बदमासी हुन नदिनको लागि एकचोटि सडक सङ्घर्ष गर्नुपर्नेछ। म यहीँबाट सबै न्यायप्रेमी जनसमुदायहरूलाई म सबैलाई अपिल गर्न चाहन्छु, गृहमन्त्रीले गरेको अपराध र गृहमन्त्रीले गरेको यो बदमासीका विरुद्धमा एकचोटि दलितहरूले बोल्नुपर्छ। र तपाईँले अहिले भन्नुहोला त्यो प्रश्न त सोध्नै बाँकी होला, हिजो हामीलाई छोपियो लगियो। मैले फेरि पनि भने यसमा प्रहरीलाई गृहमन्त्रीले गलत प्रयोग गरेका छन्, यसमा प्रहरीलाई जसरी गृहमन्त्रीले गलत प्रयोग गरेका छन् यही ढङ्गबाट फेरि दलितहरूमाथि दमन हुन्छ भने अब भोलि पर्सिबाट फेरि हुन्छ। मैले यहीँबाट भनिदिउँ, राष्ट्रपति कार्यालय सिलबन्दी गरेर राख्नु, सिंहदरबार सिलबन्दी गरेर राख्नु, संसद भवन सिलबन्दी गरेर राख्नु, म कति बेला कताबाट छिर्नेवाला छु यो कुरा बुझेर हुन्छ। हामी छिर्नेवाला छौँ, हामी पुरा तयारीमा छौँ। दलितहरू जति पनि अब दलितहरू छिर्नेवाला छन्। मैले फेरि पनि भने हिजो अस्ति चाहिँ दलितले छुनुहुन्न भन्ने यिनीहरूले यो समाज बनाए, अब चाहिँ दलितलाई छुन हुन्न भन्ने चाहिँ त्यो काठमाडौँमा हामीले त्यो खालको तयारी गरिरहेका छौँ। अस्ति मात्रै पनि मैले तपाईँलाई बार बार भनिरहेको छु, अब एकचोटि दलितहरूले काठमाडौँमा एउटा चाहिँ त्यस्तो प्रदर्शन गर्नेवाला छन्, त्यसले संसारको ध्यान आकर्षण चाहिँ गर्नेछ।
जस्तो खगेन्द्र सुनार दलित भएकै कारण यो नेपाली समाजमा दलित मात्र नभएर सबै जात जातिका मान्छे पनि पीडामा छन्, उनीहरू पनि बलात्कार भएका छन्, उनीहरूको पनि घरबार विहीन छ। तपाईँले खालि दलित समुदाय मात्रै आन्दोलन उठाइराख्दाखेरि उहाँहरूको मात्रै मुद्दा उठाइराख्दाखेरि कतिपय कुरा के छ भने जातीय विभेद भन्दै गर्दाखेरि तपाईँले आफ्नो क्षेत्रको आफ्नो जातको मात्रै कुरा उठाउने हो भने यो अलिकति ताजुब लाग्दो भएन र?
होइन, तपाईँले भनेको जस्तो यो दलितको, म दलित हो त्यसैले मैले मेरो लागि बोलेको हो। मैले फेरि पनि भने बिहा गरेकै आधारमा कतिवटा गैर दलितहरू मारिएका छन्, पानी छोएका आधारमा कति गैर दलितहरू मारिएका छन्। यो भन्दै गर्दै जाँदाखेरि अहिलेका गृहमन्त्रीको जिल्लाको निर्मला पन्तको बलात्कारलाई मैले सामान्य भनेको छैन। यो बल्ल खाइस ठिक भयो, राम्रो भयो, बैंसा आएको थियो, यही हुनुपर्थ्यो मैले भनेको छैन। यो गैर दलितमाथि भएको पीडा र घृणा पनि। अर्को महामन्त्री विश्वप्रकाश शर्मा अस्तिसम्म ऐना देखाउँदै हुनुहुन्थ्यो, उहाँले हेर्नुहोस् यहाँ यसो भयो त्यसो भयो भन्दै ऐना देखाउँदै हुनुहुन्थ्यो। एउटा ऐना किनेर लगेर गृहमन्त्रीलाई अहिलेको विश्वप्रकाश शर्माले देखाइदिनु पर्यो अर्को ऐना फेरि। ल हेर्नुहोस् गृहमन्त्री, तपाईँको अनुहार चाहिँ समाजमा देखाउन लायक छ कि छैन? तपाईँको यही अनुहार लिएर फेरि बजारमा हिँड्न लायक छ कि छैन? यो गृहमन्त्रीको पदमा बसेर तपाईँले गरेको कर्म संसारलाई हेर्न लायक छ कि छैन भनेर एकचोटि काङ्ग्रेसले उनलाई ऐना देखाउनु पर्यो, एउटा कुरा। र अर्को कुरा अहिले तपाईँले भनेको जस्तो गृहमन्त्रीको पदमा बसेर उनले जे अपराध गरेका छन्, यो बिचमा प्रहरीले जसरी छानबिन गरेको छ, प्रहरी जसरी नै हामी पनि काम गरिरहेका छौँ, हामी पनि वकिलहरूसँग सल्लाह गरिरहेका छौँ, प्रहरीले तिनीहरूलाई कसरी छोपेर लिएर आए, एकपटक होइन, म तपाईँलाई अझै अर्को कुरा खुलासा के गरौँ भने दुई दुई पटक प्रहरीले छोपेर उनीहरूलाई लिएर आएको छ। बिहा गरेर मन मिलेर गएको मान्छेलाई पछि पछि गएर स्वास्नीसँग बसेका मान्छेलाई ल्याउनु भए अहिलेका गृहमन्त्री पनि स्वास्नीसँगै बसिरहेका छन्, यिनलाई पनि घिसारेर ल्याउनु पर्यो। त्यसो भए स्वास्नीसँग बस्न नपाइने हो भने, बिहा गर्न नपाइने हो भने यिनीहरूलाई पनि घिसारेर ल्याउनु पर्यो हो, यिनले पनि बस्न पाउनु भएन। मन मिलेर बिहे गर्न नपाइने भन्ने हुन्छ, अदालतले बिहे दर्ता दिने, यिनले एकपटक होइन दुईपटक होइन, प्रहरीको यति गलत प्रयोग भएको छ त्यहाँभित्र। मैले फेरि पनि भने हामी एउटा सामान्य एउटा चाहिँ आन्दोलनकारी मात्र होइन, यो समाज बुझेको भोलि समाजको नेतृत्व गर्नुपर्छ भनेर, यो समाज भोलि भड्किन दिनुहुन्न, समाजमा भोलि पड्किन दिनुहुन्न भनेर हिँडेको कारणले हामीले मुद्दा उठाएका छौँ। त्यसैले भन्ने कुरा के हो भने आन्दोलन उठ्छ, आन्दोलन मार्फत भइपरि आउने सबै घटनाको पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ, दोस्रो जिम्मा म लिन्छु।
यो जातीय हिंसा भड्काएको आरोपमा, जातीय विभेद गरेको आरोपमा, दलितहरूमाथि दमन गरिएको आरोपमा अहिलेका बहालवाला गृहमन्त्रीलाई नेपालको जातीय विभेद छुवाछुत विरुद्धको ऐन 2068 बमोजिम यो कारबाही हुनुपर्छ। मैले फेरि पनि भने उनलाई बर्खास्ती गर्ने मात्र ठुलो कुरा होइन, 2-4 महिनापछि उनी आफै उत्तानो पर्दैछन्, यो पनि थाहा छ। अहिले काङ्ग्रेसभित्रै पनि कुरा मजबुत ढङ्गले उठेका छ। काङ्ग्रेसभित्र उनकै पार्टीका उनकै टिमका मान्छेले पनि हटाउनुपर्छ यो खालको अपराध। काङ्ग्रेसले रमेश लेखकको काङ्ग्रेस सती जान सक्दैन भन्ने त कुरा भित्र कुरा मजबुत ढङ्गले कुरा उठेको छ। त्यसैले गर्दा के हो भने मैले यहाँबाट स्पष्ट रूपमा भन्नुपर्ने कुरा, हाम्रो लडाइँ प्रहरीसँग होइन, हामी कुनै सशस्त्र विद्रोही समूह, हतियारधारी समूह होइन। हामी सडकबाट इमान्दारितापूर्वक आफ्नो हातखुट्टा बाँधेर बिन्ती बिसाएर गिडगिडाएर मागिरहेका छौँ। र अहिले यहाँबाट मिडिया मार्फत र अन्य गुप्तचरका साथीहरू मार्फत जो जसले हाम्रो रिपोर्टिङ गरिरहनु भएको छ यो भनिदिनुहोस्, अब नयाँ ढङ्गको आन्दोलन हुँदैछ, 12 गतेबाट 12 बज्दैछ भन्ने कुराको सन्देश चाहिँ यहाँहरू सबैजनाले पुर्याइदिनु हुनेछ। मैले फेरि पनि भने, दम छ भने हिजो छोप्या हो फेरि कारबाही गर्ने, दम छ भने किन छोप्या हो, किन छोड्या हो, गृहमन्त्रीलाई मेरो खुल्ला चुनौती छ। मैले फेरि पनि भने यो मुद्दामा मेरो गृहमन्त्रीलाई चुनौती छ, सिङ्गल सिङ्गल लड्ने कि तिमीहरू सब एकातिर हामी एकातिर कसरी लड्ने, गृह मन्त्रालयमा लड्ने कि टुँडिखेलमा लड्ने, माइतीघर मण्डलामा लड्ने कि संसद भवनभित्र लड्ने, बसेर लड्ने कि उठेर लड्ने, प्रमाण देखाएर लड्ने कि पाखुराले लड्ने, हामी तयार छौँ। दलितहरू तयार छन् यो स्वीकार्ने।
जस्तो दलित समुदायको धेरै मान्छे सरकारी निकायमा छन्, मान्य छन्, संसद छन्, कोही मन्त्री होलान्, उहाँहरू चुप लागेर बस्नुभएको छ, ठुलो पदमा हुनुहुन्छ। तपाईँ मात्रै बारम्बार चाहिँ दलित समुदायको आन्दोलनको कुराहरू, मुद्दाको उठाउनु भएको छ। जो दलित समुदाय उच्च पदमा छन्, सरकारी निकायमा छन्, उनीहरू चुपचाप छन्, गाडी चढेका छन्, बसेका छन्, उनलाई चिन्तै छैन क्या।
होइन, जिम्मेवारीको हिसाबले कोही साथीहरू अहिले कोही दलितहरू आर्मीमा छन्, कोही प्रहरीमा छन्, कोही सरकारी सेवामा छन्, कोही विभिन्न पेसा व्यवसाय धर्म स्वदेश विदेशमा आफ्नो कर्महरू निभाइरहनु भएको छ। यहाँ सबै यो अङ्गला हालेर जात्रामा हिँडेको जस्तो हिँड्ने विषय होइन। तपाईँहरूले नै खिच्नु भएको यो भिडियो अहिलेसम्म करोडौँ मानिसहरूले करोडौँ पटक हेरिसकेका छन्। यो मुद्दालाई स्पष्ट रूपमा सबैले बुझिसकेका छन्। हिजो अस्तिसम्म चाहिँ गृहमन्त्री को थियो भन्ने मान्छेलाई सामान्यतया थाहा थिएन। अहिले चाहिँ मान्छेले ए यो गृहमन्त्री रहेछ भनेर मान्छेले त्यो पनि थाहा पाए। अर्को कुरा के थाहा पायो भने यस्तो पनि गृहमन्त्री रहेछ भन्ने कुरा चाहिँ एउटा थाहा पाउने चाहिँ मौका चाहिँ संसारलाई एउटा मिलेको छ। त्यसैले गर्दाखेरि के हो भने तपाईँले हालेको भिडियोको तल पनि तपाईँले हेर्नुभयो भने संसारभरका दलितहरूले कसरी हेरेका छन्। अब यो फिल्म जस्तो टिकट काटेर हेर्नै आउने विषय चाहिँ होइन, यसले संसारमा जहाँबाट जसरी पनि हेर्न मिल्ने विषय भएको हुनाले पुलिसभित्रका दलितहरूले एक्चुअली सोध्नुहोस् त, हामीले यही भनेका छौँ, प्रहरीभित्रका कोही पनि दलितले गृहमन्त्रीलाई सलाम नहान्नु, सशस्त्रका कोही पनि सिपाहीहरूले हलदारहरूले त्यहाँभित्रका दलितले प्रहरीलाई सलाम नहान्नु, गृह प्रशासनका कोही पनि दलितहरूले यो के अरे यो चाहिँ गृहमन्त्री आएको बेलामा कसैले पनि नमस्कार नगर्नु, सलाम नहाने बापत आँखा तडे बापत कोही कसैलाई चाहिँ विभागीय कारबाही हुन्छ, नैसियत हुन्छ भने त्यो भिडियो अडियो फोटो हामीलाई पठाउनु, कहाँ गर्नु पर्ने।
जस्तो
मैले फेरि पनि भने, त्यही भएर मैले तपाईँलाई भने, तपाईँले भनेको जस्तो के हो भने जो जहाँ छन् त्यो तयारी हुँदैछ, तयारी हुँदैछ।
तपाईँ एउटा प्रश्न, जस्तो
हिजो छोपेर किन छोडियो भन्दाखेरि म तपाईँलाई के भनिदिउँ भने हिजो छोपेर छोड्नुपर्ने कारणै यही थियो, गृहमन्त्रीले किन छोपियो त, किन छोडियो त? योभन्दा कमजोर आन्दोलन गरेकाहरूलाई मुद्दा चलाउँदै गर्दा हामीलाई किन छोडियो त भन्दा गृहमन्त्रीले कुरा बुझिसकेका छन्। गृहमन्त्रीले स्पष्ट रूपमा के बुझेका छन् भने बन्दुक समाउने सिपाही पनि दलितै छन्, कोदालो समाउने सिपाही पनि दलितै छन्, झन्डा समाउने सिपाही पनि दलितै छन्, दलितसँग लडेर सकिन्न भन्ने कुरामा यिनीहरू क्लियर भएका छन्। यो कुरामा हामी पनि क्लियर छौँ।
एउटा गम्भीर कुरा गर्नु, जस्तो नेपाल प्रहरीभित्र भएका दलित समुदाय।